काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको संख्या घट्दो क्रममा देखिए पनि दुर्घटनाका कारण हुने मानवीय क्षति भने अझै चिन्ताजनक बनेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार आर्थिक वर्ष 2082-83मा उपत्यकाभित्र 5803 सवारी दुर्घटना भए। यो संख्या अघिल्लो आर्थिक वर्षको तुलनामा करिब 19 प्रतिशतले कम हो। तर दुर्घटनाका कारण ज्यान गुमाउनेको संख्या भने बढेको छ। आर्थिक वर्ष 2082-83मा दुर्घटनामा परी 216 जनाको मृत्यु भएको थियो। अघिल्लो आर्थिक वर्ष 2081-82मा 7169वटा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 190 थियो भने 2080-81मा 5449वटा दुर्घटना हुँदा 177 जनाले ज्यान गुमाएका थिए। अर्थात् 3 वर्षको तथ्याङ्क तुलना गर्दा पछिल्लो आर्थिक वर्षमा मृत्यु हुनेको संख्या सबैभन्दा धेरै देखिएको छ।
अब हामीले यो पछिल्लो आर्थिक वर्षलाई चाहिँ हेऱ्यौँ भने काठमाडौँ उपत्यकामा मात्रै 5803 सवारी दुर्घटना भएका छन् र 5803 सङ्ख्यात्मक हिसाबले हामीले हेर्दै गर्दाखेरि गत वर्षको भन्दा 19% चाहिँ दुर्घटनाको सङ्ख्या चाहिँ कमी आएको छ। त्यसले गर्दाखेरि पनि अब यो जुन ट्राफिक प्रहरीले चाहिँ सवारी दुर्घटना न्यूनीकरणको लागि नागरिकहरूलाई चाहिँ सुरक्षाको चाहिँ प्रत्याभूति दिलाउनको लागि चाहिँ जुन सक्रिय हिसाबले चाहिँ सडकमा उपस्थित भएर चाहिँ काम गरिरहेको छ त्यसले र प्लस अब नागरिकहरू जो सवारी साधन चलाउँदाखेरि चाहिँ अलिकति अब सावधानी अपनाएर सवारी साधन चलाउने, त्यस्तै गरी अब सचेतना अभिवृद्धिका कुराहरूदेखि लिएर हाम्रो चाहिँ मिडियाको सेक्टरबाट पनि विभिन्न समयमा चाहिँ सचेतनाका कार्यक्रमहरू पनि भइरहेछन्।
ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार दुर्घटनाका प्रमुख कारणमध्ये चालकको लापरवाही सबैभन्दा अगाडि रहेको छ। चालकको असावधानीका कारण मात्रै 4126वटा दुर्घटना भएका छन्। त्यसपछि तीव्र गतिका कारण 859वटा दुर्घटना भएका छन्। यसबाहेक मादक पदार्थ सेवन गरेर सवारी चलाउने, सवारी साधनको यान्त्रिक खराबी, त्यसैगरी सडकको कमजोर अवस्था, गलत ओभरटेक तथा चालक अनुमति पत्र बिनै सवारी सञ्चालन जस्ता कारणले पनि दुर्घटना हुने गरेको तथ्याङ्कले देखाएको छ। दुर्घटनाको जोखिम नियन्त्रण गर्न ट्राफिक प्रहरीले पछिल्लो समय निगरानी र कारबाहीलाई थप प्रभावकारी बनाएको जनाएको छ। विशेष गरी मापसे परीक्षण, ओभर स्पिड नियन्त्रण, हेलमेट र सेलबेल्टको अनिवार्य प्रयोग तथा ट्राफिक नियम कार्यान्वयनलाई कडाइका साथ अघि बढाइएको छ। ट्राफिक प्रहरीका अनुसार यी अभियानका कारण दुर्घटनाको संख्या घटाउन सकारात्मक सहयोग पुगेको छ। यद्यपि दुर्घटनाको संख्या घटे पनि मृत्युदर बढ्नुले सडक सुरक्षामा अझै धेरै काम गर्न बाँकी रहेको देखिन्छ। ट्राफिक प्रहरीका अनुसार विशेष गरी साउनदेखि पुस महिनासम्म वर्षा, चिप्लो सडक, बढ्दो सवारी चाप र चालकको असावधानीका कारण दुर्घटनाको जोखिम तुलनात्मक रूपमा बढिरहने गरेको पाइएको छ।
दुर्घटनाको डाटालाई चाहिँ हामीले हेर्दाखेरि चाहिँ झन्डै झन्डै 60% भन्दा बढी दुर्घटना चाहिँ लापरवाहीबाट देखिएको छ। लापरवाहीमा जस्तो दुई पाङ्ग्रे सवारी साधनको दुर्घटनाको सङ्ख्यात्मक हिसाबले पनि धेरै देखिएको छ र अब दुई पाङ्ग्रे सवारी साधनको क्षतिको हिसाबले हेर्दाखेरि पनि दुई पाङ्ग्रे सवारी साधन चाहिँ बढी देखिएको छ र यो चाहिँ अब गत वर्षको दुर्घटनाको तथ्याङ्कलाई हामीले हेर्दाखेरि पनि यिनै कुराहरू देखिन्थ्यो र अब हामीले चाहिँ जस्तो अहिले पनि त्यही कुराहरूलाई चाहिँ मध्यनजर गरेर एउटा चाहिँ दुर्घटनाको डाटाहरूलाई चाहिँ कलेक्सन गरेर एनालाइसिस गरेर चाहिँ त्यसलाई चाहिँ योजना बनाएर जाँदाखेरि।
सडक सुरक्षा विज्ञहरूका अनुसार दुर्घटना न्यूनीकरणका लागि प्रहरीको कारबाही मात्र पर्याप्त हुँदैन। दुर्घटनाको संख्या घट्नु निश्चय नै सकारात्मक संकेत हो, तर ज्यान गुमाउनेको संख्या बढ्नुले सडक सुरक्षामा अझै गम्भीर चुनौती रहेको स्पष्ट देखाउँछ। सडकमा हुने एउटा सामान्य लापरवाहीले क्षणभरमै अपूरणीय क्षति निम्त्याउन सक्छ। त्यसैले ट्राफिक नियमको पूर्ण पालना, सुरक्षित गति, त्यसैगरी मादक पदार्थ सेवनपछि सवारी नचलाउने बानी र जिम्मेवार सवारी सञ्चालन नै दुर्घटना न्यूनीकरणको सबैभन्दा प्रभावकारी उपाय भएको सरोकारवालाहरूको भनाइ छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।